आउँदो अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डर्बिनमा आयोजना हुने टप इन T20 सिरिजमा सहभागी हुने नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई आइतबार एक कार्यक्रमका बीच क्यानले विदाई गरेको छ। क्यानले यसै कार्यक्रम मार्फत नयाँ जर्सी स्पोन्सर तथा नेपाली राष्ट्रिय टिमको नयाँ जर्सी पनि सार्वजनिक गरेको छ। हामी आजको भिडियोमा अस्ट्रेलियामा हुने टप इन T20 series तथा यस सिरिजमा नेपालको सहभागिताका साथमा यस सिरिजका लागि क्यानले घोषणा गरेको 16 सदस्यीय टोलीको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। सन् 2023 मा भएको अघिल्लो संस्करणमा जम्मा 5 टोली मात्र सहभागी भए पनि यसपटक टोली सङ्ख्या 11 पुगेको छ, जसले प्रतिस्पर्धालाई अझ कडा बनाएको छ। क्यानका अनुसार यो टुर मार्फत नेपाली टोलीले फरक खालको पिच र मौसममा खेल्ने अनुभव बटुल्नेछ, जसले T20 विश्वकप छनौटमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। प्रतियोगितामा नेपाल, पाकिस्तान ए, बङ्गलादेश ए, अमेरिकाको सिकागो किङ्समेन, अस्ट्रेलियाका 5 बिग बास एकाडेमी टोलीहरू Hobart Hurricanes, Perth Scorchers, Adelaide Strikers, Melbourne Stars, Melbourne Renegades साथै एसिटी कोमेट्स र स्थानीय एन्टी स्ट्राइक सहभागी छन्। लिग चरणपछि शीर्ष 4 टोली फाइनलमा प्रवेश गर्नेछन्। विजेता फाइनल मार्फत तय हुनेछ। यदि नेपाल फाइनलसम्म पुग्यो भने नेपालले कुल 8 खेल खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले आगामी अक्टोबरमा ओमनमा हुने T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको तयारीका लागि अस्ट्रेलिया टुर महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्। क्रिकेट सङ्घ नेपालले आइतबार आयोजना गरेको जर्सी स्पोन्सरसिप साइनिङ तथा विदाई कार्यक्रममा उनले अस्ट्रेलिया भ्रमणलाई बिल्डअप टुरका रूपमा व्याख्या गर्दै यसले टोलीलाई प्रतिस्पर्धात्मक माहौलमा खेलेर अनुभव बटुल्ने अवसर दिने बताएका हुन्। नेपालले पहिलो पटक अस्ट्रेलिया टप एन्ड T20 cricket प्रतियोगिता खेल्न लागेको हो, जहाँ पाकिस्तान र बङ्गलादेश एका टिमदेखि अस्ट्रेलियाको बिग बास लिग खेल्ने टिमका एकाडेमी टिमसम्मको सहभागिता रहनेछ। कप्तान रोहितका अनुसार यी टिमहरूसँगको प्रतिस्पर्धाले नेपाली खेलाडीलाई आवश्यक तयारी र आत्मविश्वास दिलाउनेछ। उनले हालै बेङ्गलोरमा सम्पन्न 15 दिनको प्रशिक्षण शिविरबाट टोली उत्कृष्ट अवस्थामा रहेको र यसपटकको विश्वकप छनौटमा नेपाल छनौट हुनेमा आफूहरू अत्यन्त सकारात्मक रहेको बताए। क्यानका सचिव पारस खड्काले पनि अब नेपाललाई विश्वकप खेल्न दशकौं पर्खनु नपर्ने र यसपटकको विश्वकपमा छनौट हुने विश्वास व्यक्त गरे। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि पछिल्लो समय नेपाली क्रिकेटको प्रदर्शन उत्कृष्ट रहेको बताउँदै अस्ट्रेलिया टुरमा पाएका अवसरको भरपूर उपयोग गर्न र छनौटमा उत्कृष्ट प्रदर्शन गर्न खेलाडीलाई आग्रह गरे। उनले क्यानभित्र सानोतिनो राजनीतिक विवाद भए पनि खेलाडीले त्यसमा ध्यान नदिई पूर्ण रूपमा खेलमा केन्द्रित रहनुपर्ने बताए। नेपाली टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले अस्ट्रेलियाको मौसम तथा क्रिकेटको शैली नेपालभन्दा भिन्न हुने भएकाले यो भ्रमण खेलाडीका लागि चुनौती र अवसर दुवै हुने बताए। उनले 8 दिनमा 6 खेल खेल्नुपर्ने कार्यक्रम रहेको उल्लेख गर्दै यसले T20 विश्वकप छनौटको लागि उत्कृष्ट तयारीको मौका दिने बताए। यस प्रतियोगिताका लागि क्यानले 16 सदस्यीय टोली यसअघि नै घोषणा गरिसकेको छ। यसपटकको टोलीमा लामो समयपछि कुशल मल्लको पुनरागमन भएको छ, जसले अघिल्लो स्कटल्यान्ड टुरमा स्थान पाएका थिएनन्। घोषित 16 सदस्यीय टोलीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित नारायण राजवंशी रहेका छन्। 11 टोली सहभागी यस चरणको टप एन्ड T20 सिरिजमा नेपालले लिग चरणमा 6 खेल खेल्नेछ। पहिलो खेल 15 अगस्टमा स्थानीय टिम नर्दर्न टेरिटोरी स्ट्राइकसँग हुनेछ। दोस्रो खेल 16 अगस्टमा बङ्गलादेश ए विरुद्ध तथा तेस्रो खेल 18 अगस्टमा मेलबर्न स्टार्स विरुद्ध खेल्ने नेपालले चौथो खेल 19 अगस्टमा होबर्ट हुरिकेन्स विरुद्ध र पाँचौं खेल 20 अगस्टमा मेलबर्न रेनेगेड्ससँग खेल्नेछ भने अन्तिम खेल 22 अगस्टमा पाकिस्तान एसँग खेल्नेछ। यससँगै नासा सेक्युरिटिजले नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सी प्रायोजन गरेको छ। जर्सी प्रायोजन सम्बन्धी आइतबार नेपाल क्रिकेट सङ्घ र नासा सेक्युरिटिजबीच सम्झौता भएको हो। अब नेपालको जर्सीमा नासा सेक्युरिटिजको लोगो राखिएको छ। खेलाडीको विदाई कार्यक्रममा नेपाल राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी समेत लन्च गरिएको थियो। तपाईँको विचारमा नेपाल क्रिकेट टिमको अस्ट्रेलिया भ्रमण कतिको फलदायी रहला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।
भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।